मान्य श्री दिनबन्धु श्रेष्ठ।
माननीय सभामुख महोदय, आज हामी प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गर्दैछौँ। मूलत विधेयक र कानुन भन्ने कुराले एउटा धेरै ठुलो महत्त्व राख्छ र यसले दीर्घकालीन महत्त्व पनि राख्छ। हामी कानुन बनाउँदैछौँ र यो कानुन बनाउँदाखेरि विशेष गरेर हामीले भोलि आइपर्ने कुराहरूलाई अलि पनि ध्यान दिन जरुरी छ। हचुवाको भरमा हामीले अब विधेयकहरू कानुनहरू बनाउँदै गयौँ भने भोलि त्यसले दिने परिणाम कस्तो आउँछ त्यतातिर पनि विशेष गरेर सोच्नुपर्ने जरुरी छ। तर यो विधेयक धेरै ठुलो पनि छ र सरस्वती त्यो हेर्न पनि त्यति भ्याइएन। म धेरै व्याख्यामा पनि जान्न। विधेयकले मैले अघि भने यसले दीर्घकालीन कर्णाली प्रदेशलाई कता लैजाने हो, उद्योग सम्बन्धी छ, विकास निर्माणका लागि यसले कस्तो किसिमको मार्गनिर्देशन गर्ने हो, त्यसले पनि महत्त्वपूर्ण पाटो हो एउटा। यो विधेयक कर्णाली प्रदेशको आन्तरिक औद्योगिक तथा रोजगारका अवस्थालाई अध्ययन नगरी ल्याएको जस्तो मैले अनुभव गरेको छु। जति अध्ययन गर्नु पर्थ्यो, यसलाई छलफल गरेर आउनु पर्थ्यो, त्यसरी आएको जस्तो मलाई लागेन। यसलाई अझ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ। अब म यहाँ संक्षिप्तमा केही नीतिगत सुझाव सैद्धान्तिक छलफलमा राख्न चाहन्छु। यसलाई व्याख्या गरेर समय पनि पुग्दैन, म यसमा राख्न। औद्योगिक तथा उद्यम सम्बन्ध पूर्वाधारको विकासमा ध्यान दिनुपर्ने कुराहरू, जस्तै हामीले त्यसमा के के कुरालाई ध्यान दिनुपर्छ? यातायात, गोदाम, कच्चा पदार्थ आयात तथा उत्पादन, ऊर्जा र मानव संसाधनको विकास, जस्तै तालिम, व्यवस्थापकीय कौशलता, प्राविधिक शिक्षा, उद्यमशीलता, वित्तीय पहुँच, बैंकिङ कर्जा र बिमा, यी कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्दछ। र अर्को औद्योगिक प्रशासन र व्यवस्थापन नीति र व्यवस्थापन गर्ने कुरामा पनि हामीले विशेष ध्यान दिनुपर्छ। त्यसको लागि त्यस क्षेत्रमा हामीले जस्तै सरकारको क्षमता र सरकार इच्छुक पनि हुनु पर्यो त्यसको लागि। र अर्को कुरो प्रशासकीय ढाँचाहरू कस्तो हुने, उद्यम वर्गीकरण कस्तो हुने, बजार सञ्जाल निर्माण कस्तो हुने, कर तथा शुल्कमा सहुलियतमा ध्यान दिन जरुरी छ। यी कुराहरू आवश्यक पर्छन्। उद्योग धन्दा कुनै पनि हामीले कार्यक्रम पर्यटनको क्षेत्र होस् अन्य क्षेत्रमा जाँदा पनि यी कुराले यदि ध्यान दिएनौँ भने यो प्रभावकारी हुन्न र अगाडि जान सक्दैन। अब यहाँनिर म अर्को कुरा जोड्न चाहन्छु। लघु साना तथा मध्यम उद्यमको प्रवर्धन र संरक्षण एवं सञ्चालन मैत्री नीति हुनुपर्दछ। यता पनि ध्यान दिन जरुरी छ। स्थानीय र प्रदेशमा कुन कुन क्षेत्रलाई कुन कुन उद्यमलाई हामीले प्राथमिकता दिने हो, औद्योगिक उद्यम मैत्री वातावरणको सिर्जना र आकर्षणको व्यवस्था गर्न पनि जरुरी छ। यसमा स्रोत परिचालनमा क्षेत्रमा वृद्धि, स्थानीय स्रोत र बजारमा पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले विशेष गरेर उद्योग धन्दा गर्दा स्थानीय स्रोतमा के छ र त्यसको बजार व्यवस्थापन हामीले के गर्न सक्छौँ, यसलाई पनि ध्यान दिन जरुरी छ। र अर्को यसलाई हामीले के जोड्नुपर्छ भने उद्योग धन्दाको सँगसँगै हाम्रो उद्देश्य के हो भने गरिबी न्यूनीकरण गर्ने, रोजगारीमा वृद्धि गर्ने, यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्ने किसिमको उद्योग धन्दालाई विशेष प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। र अन्तर प्रदेशमा पनि समन्वय गर्न जरुरी छ। एक प्रदेशबाट अर्को प्रदेशमा पनि उद्योग धन्दा हामीले स्थापना गर्दा त्यसमा उत्पादन हुने कुराहरू धेरै कुराहरू आउलान्, बजार व्यवस्थापनका कुराहरू आउलान्, अन्य कुराहरू पनि आउलान्, यसलाई पनि अलिकति ध्यान दिन जरुरी छ। र वातावरणीय प्रभावमा पनि धेरै महत्त्व राख्छ। हामी उद्योग धन्दा जब स्थापना गर्छौँ यसले वातावरणमा ल्याउने असरमा पनि ध्यान दिन जरुरी छ। अब जलवायु अनुकूल र दिगो प्राकृतिक स्रोत व्यवस्थापनमा विशेष ध्यान दिन जरुरी छ। यदि यसलाई ध्यान दिएनौँ भने कैयौँ उद्योग धन्दा हामी हेरेका छौँ, यसले वातावरणको कारणले पनि विभिन्न कारणले पनि उद्योग धन्दा सञ्चालनमा बाधा र उद्योग धन्दाले त्यो त्यहाँको यो समुदाय क्षेत्रलाई नै एउटा नकारात्मक असर परेको पनि छ। यतातिर पनि यो विधेयकमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ। औद्योगिक व्यवसाय, कृषि र नीति बिचमा सन्तुलन हुनु पर्यो। अब यो हामीले औद्योगिक व्यवसाय पनि भन्यौँ, कृषि र नीतिमा सन्तुलन भएन भने हामीलाई काम गर्न गाह्रो हुन्छ। त्यो किसिमले पनि यसलाई समेट्नुपर्छ जस्तो मलाई लाग्छ। पूर्वाधार विकासमा ठुला उद्यम र अन्यमा लघु, साना र मध्यम उद्यमलाई प्राथमिकता दिन जरुरी छ। र अब यो हामी उद्योग धन्दा सञ्चालन गर्दा पनि यो हामीले विशेष ध्यान दिनुपर्ने के हो भने आर्थिक वृद्धि र रोजगारलाई सबै क्षेत्रमा सन्तुलित किसिमले हामी हेरेका छौँ कि छैनौँ। कर्णाली प्रदेशभरिका हामी सबै क्षेत्रलाई यसलाई सन्तुलित हिसाबले हेर्न जरुरी छ, ताकि भोलि हामीले यसलाई यो निजी क्षेत्रलाई पनि हामीले अब उद्योग धन्दामा एउटा विशेष ध्यान दिनुपर्ने के हो भने लगानी मैत्री गरेर निजी क्षेत्रलाई पनि आकर्षण गरेर हामीले बढीभन्दा बढी लगानी गरेर एउटा प्रोत्साहन दिएर कर्णाली प्रदेशमा ल्याउने वातावरण पनि बनाउनु पर्दछ। र यो विधेयक बनाउँदाखेरि विशेष ध्यान दिनुपर्ने कर्णाली प्रदेशको हाम्रो वातावरण कस्तो छ, कर्णाली प्रदेशले चाहेका विकास निर्माण के हुन्, कर्णाली प्रदेशमा हामीले स्थापना गर्दा उद्योग धन्दा कति सार्थक र प्रभावकारी हुन्छ, त्यसले भोलि कर्णाली प्रदेशको एउटा आर्थिक समृद्धि र विकास निर्माण कति ख्याल गर्छ त्यसलाई पनि हेर्न जरुरी छ। यो एउटा विधेयक कानुन हो, यसलाई एउटा हामीले हचुवाको भरमा अगाडि ल्यायौँ भने यो प्रभावकारी हुँदैन। त्यसले गर्दा यसमा विशेष गरेर ध्यान दिन म आग्रह गर्छु। मेरो सुझावहरू अहिले यो र अर्को अन्त्यमा के भन्छु भने भोलि दफावार छलफलमा पनि हामी कुराहरू राखौँला। यसमा कतिपय कुराहरू किताब धेरै ठुलो छ, तर यसलाई अलिक छिटो छरितो र प्रभावकारी ढङ्गले ल्याउनु पर्यो। हामीले विभिन्न कुराहरू समेटेर मात्रै त्यो प्रभावकारी हुँदैन, त्यो कार्यान्वयन हुँदैन। विधेयक कानुन बनाउँदा हामीले संविधानमा पनि ध्यान त दिनु पर्यो, तर त्यो छिटो छरितो गरेर हामीले त्यो भोलि गएर काम गर्नलाई सहज रूपमा वातावरण कसरी बन्छ त्यतातिर पनि ध्यान दिन जरुरी छ। त्यसो भयो भने उद्योग धन्दाले आफ्नो किसिमले लक्ष्य प्राप्त गर्न सफल हुन्छ भन्ने विश्वास राख्दै बिदा हुन्छु। धन्यवाद।